नमस्कार दर्शकवृन्द, कोशी नेपाल टिभीको let's talk कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता हर्क। कोशी नेपाल टिभीको let's talk कार्यक्रममा हामी समसामयिक विषयसँग सम्बन्धित रहेर विभिन्न अतिथिज्यूहरूसँग छलफल तथा कुराकानी गर्ने गर्दछौँ र आज हामी कोशी नेपाल टिभीको let's talk कार्यक्रममा एकजना अतिथिज्यूसँग कुराकानी गर्दैछौँ। स्थानीय तहको दोस्रो चरणको निर्वाचन सम्पन्न हुनको लागि केही दिन मात्र बाँकी रहेको सन्दर्भमा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू एकदमै दौडधुपमा छन्, अर्थात् भनौँ अन्तिम तयारीमा छन्। र यसै प्रसङ्गमा आज हामी एकजना अतिथिज्यूसँग कुराकानी गर्दैछौँ र हामीसँग कुराकानी गर्नको लागि नेकपा एमाले केराबारी गाउँपालिकाको तर्फबाट उपमेयर पदकी उम्मेद्वार शान्ति लिम्बु भुजेलज्यू हुनुहुन्छ र उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
स्थानीय तहको निर्वाचन निकै लामो समय पछाडि विभिन्न महिलाहरूको क्षेत्र अधिकारहरूलाई समेट्दै भनौँ न यहाँसम्म आइपुगेको छ र यो स्थानीय तहको निर्वाचनमा आफू पनि सहभागी हुन पाउँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ र निर्वाचनको तयारी कस्तो गर्दै हुनुहुन्छ?
म आफूलाई एकदम खुसी महसुस भइरहेको छ, किनकि लगभग 20 वर्ष पछाडि स्थानीय तहको निर्वाचन हुन लागिरहेको छ। यसमा म एउटा सिङ्गो केराबारी गाउँपालिकाको उपप्रमुखको पदमा पार्टीको तर्फबाट मनोनयन गरेको छु र यसमा एउटा सिङ्गो महिलाको नेतृत्व र महिला मात्रै नभएर सिङ्गो केराबारी गाउँपालिकाको विकासको निम्ति, समृद्धिको निम्ति म आफूलाई उम्मेद्वारको रूपमा खडा हुन पाएकोमा म आफूलाई गर्व महसुस गरिरहेको छु। र अहिले चुनावको तयारीको क्रममा लगभग हाम्रो अन्तिम चरणमा पुगिसकेको छ र हामीले घर भेट घर दैलो कार्यक्रम सम्पन्न गरिसकेका छौँ। केराबारी गाउँवासी मतदाता आदरणीय मतदाता महानुभावहरूसँग हामीले घर घर गएर आफ्नो कार्यक्रमहरू अघि सारेर मत मागिसकेका छौँ। 11 गतेको दिन अन्तिम चुनावी सभा गर्ने तयारीमा रहेका छौँ।
स्थानीय तहको दोस्रो चरण लिएर आउनुभएको छ, जबकि केराबारी गाउँपालिका आफैमा एउटा ग्रामीण क्षेत्र हो र यहाँ विभिन्न समस्याहरू छन्।
मैले आफू मेरो उम्मेदवारी दिइरहनुको पछाडि चाहिँ यो केराबारी गाउँपालिका अहिले समग्रमा भन्नुपर्दा मोरङ जिल्लाकै भौगोलिक क्षेत्रफलको आधारले मोरङ जिल्लाकै सबभन्दा ठुलो गाउँपालिका हो र यसमा लगभग 80% भूभाग पहाडी भूभाग रहेको छ र बाँकी 20% मात्रै समथर भूभाग रहेको छ र यहाँ विकासका थुप्रै कामहरू हुन बाँकी रहेका छन्। धेरै कामहरू अझै पनि ओझेलमा, धेरै गाउँहरू धेरै ठाउँहरू अझै पनि विकासको पाटोको लागि ओझेलमा परिरहेका छन्। त्यो ठाउँको विकास गर्नको लागि र सिङ्गो केराबारी गाउँपालिकामा बसोबास गर्ने आम नेपाली जनताहरूको चाहिँ जीवनसँग गाँसिएका हरेक कुराहरूलाई समृद्धितर्फ लानको लागि अनि स्तर उन्नति गर्नको लागि पनि मैले आफूलाई उम्मेदवारी एउटा खडा गरेको छु। र समग्र महिलाहरूको विशेष गरेर यो क्षेत्र पनि महिला हिंसाबाट, घरेलु हिंसाबाट र महिलामाथि हुने हरेक अत्याचार र अन्यायबाट अछुतो रहेको छैन। यो क्षेत्रका महिलाहरू धेरै नै न्यायको अभावमा छटपटेको, अन्यायको जातोमुनि पिसिएको घटनाहरू यत्रतत्र छ। त्यसैले गर्दाखेरि मैले योभन्दा अगाडि पनि विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर महिलाहरूलाई अधिकार दिलाउनेमा अग्रसर रहेको यहाँका सम्पूर्ण केराबारीवासी आम जनताहरूलाई थाहै छ। यसर्थ म अझै अब हिजोसम्म हाम्रो हातमा त्यस्तो कानुनी कुराहरू अथवा अधिकार प्राप्त थिएन, तर अब संविधानले दिएको अधिकार, स्थानीय तहले दिएको अधिकारलाई सकारात्मक तरिकाले कार्यान्वयन गर्ने कुरामा, सामाजिक सद्भाव कायम गर्ने कुरामा र महिला तथा बालबालिकामाथि हुने हरेक किसिमका अन्याय, अत्याचार र जघन्य अपराधहरूको नियन्त्रण र न्यूनीकरण गर्ने कुरामा म आफू लागि पर्नेछु भन्ने पनि मैले चाहिँ वचनबद्धता गर्दछु।
महिला भएको नाताले हैन, अर्थात् भनौँ महिलाहरूका समस्याहरू यो गाउँपालिकामा मात्र नभएर देशको समग्र अवस्थालाई हेर्ने भने पनि चाहिँ केही गर्नुपर्ने अवस्थाहरू आएको छ। महिला सबलीकरणको कुराहरू, महिला सशक्तिकरणका कुराहरू, महिला क्षमता अभिवृद्धिका कुराहरू अझै गर्न बाँकी रहेका छन्। यो गाउँपालिका क्षेत्रमा के कस्तो अवस्था छ महिलाहरूको र के गर्न आवश्यक छ महिलाहरूलाई अझ वृद्धि विकास गर्नको लागि र महिलाहरूको क्षमता अभिवृद्धि गर्नका लागि कस्ता खाले कार्यक्रमहरू गर्न आवश्यक छ र समग्रमा महिलाहरूको अवस्था यो जुन गाउँपालिकामा कस्तो छ?
समग्रमा भन्नुपर्दा यस गाउँपालिकामा अब सङ्ख्यात्मक हिसाबले भन्नुपर्दाखेरि हामी वास्तवमा पुरुषहरूको तुलनामा सङ्ख्यात्मक हिसाबले हामी अझै पनि अगाडि नै छौँ, तर एउटा चेतनात्मक हिसाबले, एउटा गुणात्मक हिसाबले भन्दाखेरि हामी कमी नै छौँ। किनभने यहाँका विशेष यो क्षेत्रका पुरुष दाजुभाइहरू वैदेशिक रोजगारमा
निर्वाचन सम्पन्न हुने क्रममा तपाईँले केराबारी गाउँपालिकाको तर्फबाट चाहिँ यो उम्मेदवारी दिइरहनु भएको छ। खास तपाईँको उम्मेदवारी दिनुको कारण के हो र जनताहरू समक्ष तपाईँले के कस्ता एजेन्डाहरू?
जाने क्रम लगभग अत्यधिक मात्रामा रहेको र महिला साथीहरू घरमै छोराछोरीको पढाइ र घरायसी काममै व्यस्त रहनु परेकोले गर्दाखेरि पनि वास्तवमा उहाँहरू सामाजिक काममा हरेक काममा अगाडि बढ्न विविध कारणहरूले कठिनाइ पनि परिरहेको अवस्था छ। र यहाँ महिलाहरू चाहँदा चाहँदै पनि कतिपय कुराहरूमा अगाडि बढ्न सकिरहेका छैनन् भनेदेखि त्यो किसिमको अवस्था यहाँ रहिरहेको हुनाले अब म के गर्न, मेरो अथवा मेरो विचार अथवा मेरो ध्येय के छ भनेदेखि गाउँपालिकामा यहाँका केराबारी गाउँपालिकावासी आम दाजुभाइ दिदीबहिनी मतदाता ज्यूहरूले मलाई मत दिएर सूर्यमा मत दिएर चाहिँ जिताएर त्यस ठाउँमा पुर्याइसकेपछि म कानुन त प्रक्रिया र यो स्थानीय तहको अधिकारभित्र रहेर, संविधानको अधिकारभित्र रहेर महिलाहरूलाई सशक्तिकरण गर्ने कुरामा, महिलाहरूलाई आत्मनिर्भर बनाउने कुरामा म गाउँपालिकाको तर्फबाट छुट्टै महिलाका कार्यक्रमहरू, नीतिहरू ल्याउने म प्रयत्न गर्नेछु र गर्छु भन्ने पनि मैले आम मतदाताहरूबीच पनि मैले बोलेको छु र त्यो कुरालाई पुर्याउने पनि म हर तरहले प्रयत्न गर्नेछु। र भोलिको दिनमा, आउँदो दिनमा पुरुष दाजुभाइ सरह महिलाहरू पनि सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा काँधमा काँध मिलाएर हिँड्न सक्ने सम्म त्यो अवस्थासम्म पुर्याउने म आफ्नो गाउँपालिकाको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि प्रयत्न गर्नेछु भन्ने पनि म कुरा राख्न चाहन्छु।
कार्यक्रमको अन्तिममा तपाईँले यसरी उम्मेदवारी दिइराख्दाखेरि भोलिको दिनमा महिलाहरूको क्षेत्रमा केही गर्ने जुन उसको साथ तपाईँ अगाडि बढ्छु भनेर भन्नुभयो, यो प्रसङ्गमा चाहिँ हालसम्म यो क्षेत्रको लागि, महिलाहरूको लागि मात्र नभएर समग्र यो क्षेत्रको लागि तपाईँले के कस्तो योगदानहरू गर्नुभएको छ, जसको कारणले गर्दाखेरि तपाईँलाई आज जनताको मत आउनेछ र जनताले तपाईँलाई भोट हाल्नुपर्ने कारण के के छन्?
अब यसमा भन्नुपर्दा वास्तवमा मैले आफूले आफैलाई भन्नुभन्दा पनि समग्र केराबारीवासी आम दाजुभाइ दिदीबहिनीहरूले शान्ति लिम्बु भुजेल कस्तो हो, त्यो शान्ति लिम्बु भुजेलको गतिविधि कस्तो छ भन्ने कुरा चाहिँ दिनको घाम जसरी घाम लाग्दाखेरि छर्लङ्ग संसार देख्न सकिन्छ अथवा हरेक कुरा स्पष्ट देख्न सकिन्छ, त्यसरी नै केराबारीवासीहरूले शान्ति लिम्बूको व्यवहार कस्तो छ, शान्ति लिम्बूले कतिको जनतालाई परेको समस्यामा कतिको सहयोग गरेको छ भन्ने कुरा मैले बताइरहनु भन्दा पनि जनताहरू समक्ष तपाईँले सोध्नु भयो भने पनि प्रष्ट भन्नुहुनेछ। किनकि म एउटा नेकपा एमालेको कार्यकर्ता, नेकपा एमालेमा आस्था राख्ने व्यक्ति भए तापनि मैले जनताको समस्यामा, महिलाहरूको समस्यामा कुनै पनि दल विशेष नभनिकन जसलाई जतिखेर पर्छ त्यतिखेर मैले सहयोग पुर्याएको छु। जस्तो कि भन्नुपर्दा विशेष त महिलाहरूमाथि हुने हिंसा, शारीरिक हिंसा, अनि महिलाहरू विभिन्न अवस्थामा बलात्कृत हुनुपर्ने अवस्था छ, अनि महिलाहरूमाथि भएको आर्थिक हिंसाहरू छन्। यस्ता कुरामा मैले राति 9 बजे भए पनि म पुगेको छु, बिहान 4 बजे भए पनि म त्यस्तो समस्यामा उहाँहरू मलाई लिन आउनुहुन्छ। म घरमा बेलुका आइरहँदाखेरि 9 बजे लाइन गएको बेला कुप्पी बालेको अवस्थामा पनि उहाँहरू मलाई पर्खिराख्नु भएको हुन्छ र म त्यो ठाउँमा गएर समस्या हल गर्न मैले हर तरहले, मैले यो वा त्यो न आफ्नो वा बिरानो नभनिकन मैले आफूले प्रयत्न गरेको छु। यो सबै जनताहरूलाई थाहा छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ, मलाई केराबारीवासी आम दाजुभाइ दिदीबहिनीहरूले, मतदाताज्यूहरूले मेरो कामबाट उहाँहरू परिचित हुनुहुन्छ। त्यसैले मलाई एउटा राजनीतिक नेकपा एमालेको मात्रै नभनेर म समग्र केराबारीवासीकै सामूहिक स्वार्थको लागि, एउटा सिङ्गो महिलाहरूको स्वार्थको लागि म आफू लडेको छु। यस कारणले पनि केराबारीका जनताहरूले, केराबारीका आम मतदाताहरूले मलाई अत्यधिक मतले विजय गराउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र उहाँहरूले अहिले मैले भोट मागिरहँदाखेरि पनि हामी अरू अन्य पार्टीका साथीहरूले पनि शान्ति लिम्बूलाई हामी कुनै पनि हालतमा छोड्दैनौँ, शान्ति लिम्बूलाई हामी जसरी भए पनि मत दिन्छौँ, अरू हाम्रो विचार हो भन्ने खालको अन्य पार्टीका साथीहरूले पनि मलाई त्यो वचन दिइराख्नु भएको छ। खुलेर हामी मत मागिरहँदाखेरि पनि खुलेर हामी शान्ति लिम्बूलाई कदापि पनि बिर्सने छैनौँ। शान्ति लिम्बू भनेको चाहिँ यस्तो सामाजिक व्यक्ति हो कि शान्ति लिम्बूले कहिले पनि पक्षपातपूर्ण काम गरेको छैन भनेर चाहिँ अन्य पार्टीका साथीहरूले पनि भनिरहनु भएको अवस्था र मैले पनि त्यसरी नै गरिरहेको हुनाले मलाई विश्वास छ सबै पार्टीका साथीहरूले पनि मलाई सूर्य चिन्हमा भोट दिएर मलाई पक्कै जिताउनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएकी छु।
हस् त, कार्यक्रममा हामीलाई समय उपलब्ध गराउनु भयो, अत्यन्त महत्त्वपूर्ण समयको बावजुद पनि यहाँले हामीलाई समय उपलब्ध गराउनु भएकोमा यहाँलाई कार्यक्रमको सम्पूर्ण युनिटको तर्फबाट यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँहरूले पनि मलाई केही समय अथवा आफ्ना कुराहरू आम केराबारीवासी जनताहरू समक्ष पुर्याउनको लागि, आम अन्यतिर पनि पुर्याउनको लागि जुन समय अथवा मौका दिनुभयो, अवसर दिनुभयो, यसको लागि म पनि हृदयदेखि नै कोशी नेपाल टिभीलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
हस् त, धन्यवाद।